रोल नम्बर 1, रोल नम्बर 2, रोल नम्बर 3। के हाम्रो जीवन केवल यी केही अङ्कहरू र रोल नम्बरमा मात्र सीमित छ? नमस्कार साथीहरू, आज हामी एउटा यस्तै चलचित्रको बारेमा कुरा गर्दैछौँ जुन चलचित्रको नाम हो रोल नम्बर 1।
अरू पढ्न क ख त भालेले पनि भन्छ, अरू पढ।
Roll number one, roll number one.
आहा, अब यो लेखेको खुरु खुरु पढ्ने।
जसले मनोरञ्जन मात्र दिँदैन बरु हाम्रो समाज, हाम्रा आमा-बुबा र हाम्रो शिक्षा प्रणालीलाई कडा प्रश्न र थप्पड हान्छ। निर्देशक जोन इन्जनको चलचित्र हो रोल नम्बर 1। हामी आफ्ना छोराछोरीलाई मान्छे बनाउन सिकाउँदैछौँ कि केवल एउटा पैसा कमाउने मेसिन वा नम्बर ल्याउने रोबोट? र यही कहानीमा आधारित चलचित्र बनेको छ रोल नम्बर 1। यदि तपाईँलाई आफ्नो बच्चालाई अरूसँग तुलना गर्नुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला। आज यस फिल्मको मर्म र यसले दिन खोजेको क्रान्तिकारी सन्देश विस्तृत गर्ने चर्चा गर्दैछौँ।
आउँथ्यो। त्यो सबै थाहा हुने मेरो बालाई आफ्नो छोरीलाई महिनावारी हुँदा कति पीडा हुन्थ्यो कहिले थाहा भएन। चार्ज दिनै सकेन बा।
देवीका सबै विषयमा फर्स्ट भइछ, गणितमा चाहिँ अलिकति कम, 100मा 4 भनौँ न।
मेरी छोरीले 100मा 100 ल्याएको थिए किस्ने, तिमीहरू मास्टरले जाँचेको भएन।
आफ्नी छोरी तरुनी मास्टरलाई दोष, तिमीहरूका छोरी चेलीहरू उमेर बढेपछि किताब छोडेर तरुन च्याप्ने रहेछ। कठै बडा फर्स्ट हुने केटीको पारा। तेरी छोरीको चाल अलिक ठिक लागेको छैन मलाई।
फिल्मको कथा कुनै काल्पनिक संसार होइन, यो हाम्रै गाउँघरको वास्तविक धरातलमा उभिएको छ। कथा हो एउटा सानो गरिब बुबाको जो दिनरात पसिना बगाउँछ ताकि उसको छोराले सहरको राम्रो कलेजमा सरकारी छात्रवृत्ति पाओस्। बुबाको एउटै सपना छ, छोरो रोल नम्बर 1 बनोस्, गाउँमा नाम राखोस्। तर सोच्नुहोस्, त्यो कलिलो बालकमाथि कति ठुलो मानसिक बोझ होला। लेखक महेश दवाडीले यो कथामा बाल मनोवैज्ञानिक निकै गम्भीरता साथ प्रस्तुत गरेका छन्। एउटा बच्चा जसलाई खेलकुदमा रुचि होला, जसलाई चित्र कोर्न मन लाग्छ, उसलाई राम्रो जबरजस्ती किताबका पानाहरू घोक्न लगाउँछन्। फिल्ममा देखाउँछ कि कसरी एउटा बुबाको सपना बिस्तारै बिस्तारै त्यो बच्चाको लागि एउटा मानसिक जेल बन्न पुग्छ। के त्यो बच्चाले आफ्नो बुबाको सपना पुरा गर्न सक्ला वा प्रतिस्पर्धाको आदिले उसको बाल्यकाल नै हराएर जाला? यही देखाउन खोजिएको। कलाकारहरूको अभिनयको कुरा गर्दा मुकुन भुसालले फेरि एकपटक प्रमाणित गरिदिएका
हुन्छ त।
ती हुन् बाल कलाकार निर्भिक रेग्मी। उनको आँखामा देखिएको डर, त्यो एक्लोपन र म फर्स्ट भइन भने मेरो बुबा रिसाउनुहुन्छ भन्ने त्यो छटपटी, यसले तपाईँलाई हलभित्र नै रुन बाध्य बनाउँछ। 2 घन्टा 18 मिनटको यो सिनेमा हेरिरहँदा तपाईँलाई लाग्छ यो कुनै फिल्म होइन, बरु तपाईँलाई आफ्नो विगत र आफ्नै सन्तानको वर्तमान हेरिरहनु भएको छ। रोल नम्बर 1ले सोधेको प्रश्न एउटै सिधा र कडा छ। हामी कहिलेसम्म हाम्रा बच्चाहरूको यो अन्धो दौडमा दौडिरहने? एउटा माछालाई रुख चढ्न परीक्षा लियो भने ऊ जिन्दगीभर आफूलाई मूर्ख ठानेर बाँच्छ। हाम्रो शिक्षा प्रणालीको ठ्याक्कै त्यही भइरहेछ। हरेक बच्चा विशिष्ट हुन्छ, हरेक बच्चामा छुट्टै क्षमता हुन्छ। रोल नम्बर 1 हुनु राम्रो कुरा हो, तर रोल नम्बर 1 हुन नसकेकाहरू लुजर वा असफल होइनन्। यो फिल्मले हामीलाई सिकाउँछ कि शिक्षा जीवनका लागि हुनुपर्छ, केवल सर्टिफिकेट र बजारमा बिक्ने कागजको टुक्राको लागि होइन। यदि तपाईँलाई एक बाबु आमा हुनुहुन्छ भने आफ्नो बच्चाको मार्कसिट होइन, उसको खुसी हेर्नुहोस्।
उसलाई डाक्टर, इन्जिनियर वा हाकिम बन्न दबाब दिनु अघि एउटा सफल र खुसी मान्छे बनाउन सिकाउनुहोस्। रोल नम्बर 1 फिल्म मात्र होइन, यो एउटा सामाजिक क्रान्ति हो, एउटा चेतना हो। यदि तपाईँले अझै यो फिल्म हेर्नुभएको छैन भने परिवारसहित नजिकैको हलमा गएर फकै हेर्नुहोस्। तपाईँलाई के लाग्छ, के हाम्रो शिक्षा प्रणाली साँच्चै बदलिनुपर्छ? के विद्यालयहरूले विद्यार्थीको प्रतिभा चिन्न सकेका छन्? आफ्ना विचारहरू तल बक्समा कमेन्टमा छोड्नुहोला र नजिकको हलमा गएर रोल नम्बर 1 आफ्नो बच्चासहित गएर हेर्न सक्नुहुन्छ र आफ्ना बच्चाहरूलाई बुझ्ने प्रयास गर्नुहोस्, किन रोल नम्बर 1 हुन सकेनन्? के रोल नम्बर 1 नै हुनु जरुरी छ त? हो, यही बारेमा आफ्ना अभिभावक, हामी आमा बुवाहरूले बच्चाको बारेमा सोच्नुपर्छ। सोच्ने दिन आएको छ। रोल नम्बर 1 हुनु नै जरुरी छैन। हो, सबै विद्यार्थीहरू रोल नम्बर 1 हुँदैनन् भन्ने यो फिल्मबाट बुझ्न सकिन्छ। यो मार्मिक र घटना, मार्मिक कथामा पारिवारिक चलचित्र र एक विद्यार्थीको कहानी रोल नम्बर 1 मै सीमित रहन्छ भनेर देखाउन खोजिएको छ र यसलाई परिवर्तन पनि गर्न तपाईँ हाम्रै हात हो भन्ने यो मुभीबाट सिक्न सकिन्छ।